जसदेखि हुन्छ सृष्टि स्थिति प्रलय छ जो विश्वरूपी तटस्थ, अर्थ्यायो वेद जसले कविहरू जसमा मोह हुन्छन् समस्त। जाग्रत स्वप्नादि जसमा छ रवि किरणमा पानी झैँ भासमान, तेजैले नित्य माया कपट रहितको सत्यको गर्छु ध्यान। यसमा केही ठग धर्म छैन, छ सफा सन्दर्भको निर्णय, जान्नाले हित हुन्छ ताप जनका हुन्छन् तिनोटै क्षय। श्रीमद्भागवतै छ श्रेष्ठ शुकले आज्ञा भएको कथा, सुन्नाले हरिभक्ति बढ्छ मनको नासिन्छ सारा व्यथा। हो वेद कल्पतरुको फल यो झरेको, मिठो सुधारस स्वयं शुकले भरेको। यो दिव्य भागवत पान गरेर खास, आनन्द भई सुजन हो भवतापनाश। बस्थे शौनक आदि धेर ऋषि त्यो नैमिषारण्यमा, गर्थे यज्ञ हजार वर्ष तकको श्री विष्णुका निम्तिमा। सुन्थे दिव्य कथा र हुन्छ कलिमा कल्याण केले भनी, सोधे सूतजीलाई प्रश्न तिनले राम्रा छवटा नि। केले हुन्छ छिटै अबोध जनको कल्याण ठुलो अति, शास्त्रैको पनि मुख्य सार कुन हो सप्रन्छ जेले मति। छोरो भई वसुदेव देवकीजीको जन्मे अजन्म किन, आज्ञा होस् अवतारका शुभ कथा श्री विष्णुका जो छन्। लीला अद्भुत कृष्णका कहनुहोस् विस्तारले नै सब, कसको आश्रममा छ धर्म हरिले यो भूमि त्यागो जब। यस्ता प्रश्न निका सुनेर तिनका गर्दै प्रशंसा ती, आज्ञा भो तब सूतले सब कथा आनन्द पारी मती। जो जाँदा व्रतबन्ध कर्म नहुँदै त्यागी क्रिया यी सब, बोलाए मुनि व्यासले विरहले हे पुत्र भन्दै जब। दिन्थे उत्तर वृक्ष तन्मय हुँदा त्यस्ता बडा उत्तम, सर्वात्मा शुकदेवलाई मनले गर्छु नमस्कारमा। श्री नारायण देव उत्तम नर श्री व्यासलाई नमी, देवी दिव्य सरस्वती भगवतीलाई मनैमा गमी। गर्छु वर्णन दिव्य भागवत यो कल्याणका खातिर, राम्रो चित्त दिएर तत्त्व मुनि हो लौ सुन्नुहोस् सादर। नित्यै कीर्तन ध्यान गर्नु हरिको कल्याण यही हो अति, यही हो उत्तम सारा शास्त्रहरूको चाँडै सपर्ने मति। सम्झन्छन् हरिलाई जो हर घडी एकाग्र पारी मन, तर्छन् ती भव सिन्धु पारी सहजै तोडी सबै बन्धन। जो गर्छन् हरिभक्ति नित्य फलको इच्छा नराखी रति, जो सुन्दा हरिका चरित्र तिनका छुट्छन् सबै दुर्मति। बस्छन् श्री हरिभक्तका हृदयमा सुन्दा सधैँ सत्कथा, नित्यै निर्मल भक्ति बढ्छ मनको नासिन्छ सारा व्यथा। गर्छन् सज्जन नित्य भक्ति हरिको यही मुख्य कर्तव्य हो। लोकैका हितका निमित्त जगमा श्री कृष्ण अवतार भो। डुको भार उतार्न साधु जनको उद्धारका खातिर छोरो भई वसुदेव देवकीजीको जन्मे यहाँ ईश्वर। जो जो श्री बलरामले सहित भई लीला गरे अद्भुत, सुन्नाले हरिका चरित्र सबती उब्जन्छ भक्ति स्वतः। आफै फुक्दछ ग्रन्थि त्यो हृदयको, टुट्छन् सबै संशय, नासिन्छन् सब कर्म हुन्छ अनि त्यो आफू स्वयं निर्भय। संसारी सुख पुत्र मान धनको आशा गरी लोकमा जो भज्छन् अरू देवलाई पछि ती पर्छन् ठुलो शोकमा। जो भज्छन् हरिलाई तन्मय हुँदा निष्कामना भक्तिले, पहुँचन्छन् भव सिन्धु पारी जनती त्यो भक्तिका शक्तिले। ती तीर्थ व्रत योग यज्ञ तप वा ज्ञान क्रिया छन् जति, साराको बुझ वासुदेव भगवानको भक्ति नै हो गति। एउटै व्यापक नित्य अव्यय स्वयं चैतन्य साक्षी पनि, आत्मा ईश्वर बस्छ प्राणीहरूमा नाना स्वरूपी बनी। आफै देव मनुष्य आदि जुनीमा अवतार नाना धरी, लीला पालन नाश गर्छ भगवान सिर्जेर नाना थरी। वर्तन्छन् जसमा रहेर बसमा इन्द्रादि देवता सब, जान्दैनन् मनले महामुनि पनि जसको ठुलो वैभव।